धरानको भानु चौक, यो भानु चौक सफा गरिसकेको छ। यो श्रमदाताहरूले, अभियन्ताहरूले यति क्लिन बनाइसक्नु भएको छ बरालेर। यो धरानको भानु चौक पहिला बस स्ट्यान्ड थियो भने अहिले सारेर तल लगिएको छ भने यहाँ आज यति सुन्दर बनाएको छ, सफा गरेको छ। हरेक बिहिबार बेलुका यो साँझमा जहिले पनि सफा गर्ने काम गर्नुहुन्छ उहाँहरूले र हामीले सम्मान गर्नुपर्छ। यो पक्कै पनि यो ठाउँ, यो गाउँ, यो बजार सुन्दर बनाउनको लागि ठुलो हात रहेको हुनाले हामीले सम्मानका साथ ससम्मान गर्नुपर्छ भन्न चाहन्छु म। र आज पनि यहाँ अभियन्ताहरू देखिरहेका छौँ। यो यस्तो छ, झाडुहरू यहाँ थन्काइएको छ। सबै अभियन्ताहरू काम सकेर होला सायद बिसाइराख्नु भएको छ भने यस्तो छ। सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर धरानको भानु चोकमा आइपुगेको छु। आज बिहिबार, यो बिहिबार बेलुका साँझमा जहिले पनि यो भानु चोकलाई सफा गर्ने काम गरिन्छ र आज पनि झाडु लगाइराख्नु भएको छ अभियन्ताहरूले र सदा चाहिँ आज पनि झाडु लगाइराख्नु भएको छ। माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो विभिन्न अभियानहरूमध्येको यो एउटा अभियान रहेको छ। यो एमके बाङदेलको नेतृत्वमा यहाँ सफा गर्ने काम हुन्छ यो धरानको भानु चोकमा। लो नमस्कार, कहाँदेखि तपाईँ आउनुभयो?
नमस्कार, म धरान 4।
कति नम्बरदेखि? 4 नम्बरदेखि आउनुभयो?
हजुर,
ए, अनि बरालेको कतिको सफा छ आज?
आज
पहिलाचोटि हो कि?
होइन नि, कहाँ पहिला धेरै।
ए, धेरै पटक आइसक्नुभयो।
हजुर,
कतिको सफा छ पहिला र तुलनामा?
पहिलाको तुलनामा त धेरै सफा छ। अब सफा हुनु पर्छ पर्यो नि,
भनेपछि परिवर्तन हुँदैछ धरानको भानु चोक।
हुँदैछ। हजुर, बिस्तारै हुन्छ, हुँदैछ, धेरै भइसकेको छ।
ए, पहिलाभन्दा। ए ल ल हुन्छ।
हुन्छ।
यस्तो छ, सफा गर्ने काम भइरहेको छ। र लु नमस्कार हजुर, यो तान्दै हुनुहुन्छ तपाईँ?
नमस्कार हजुर, नमस्कार हजुर। यो अब हाम्रो अलि कम छ, अलि उता अलिकति यता फोहोर भएन त्यति।
आज त अलिक कम कम छ कि क्या हो?
यो हाम्रो अब धरान, यो मोटो हाम्रो भनेको भानु धरान सफा, देश सफा, मन सफा, सबै सफा गर्नुपर्छ। हामी आज 89औ हप्ता,
ओहो, 189 हप्ता भइसक्यो।
189 हप्ता हो, हामी कन्टिन्यू गरिराखेका छौँ। हाम्रो
कतिको परिवर्तन पाउनु भएको छ त पहिलाभन्दा अहिले?
धेरै
189 हप्ता पुगेछ।
कहाँ हो कहाँ हो नि, पहिला कस्तो थियो राम्रो दुर्गन्ध, अहिले हेर्नु कति सफा छ। यो हाम्रो माननीय हर्क साम्पाङज्यूको उहाँ भिजनले गर्दाखेरि हाम्रो सफा धरान सफा, मान्छेको मन सफा राख्नु पर्यो। त्यो झै झगडा गर्नु भएन, हरेक टाइम गुन्डागर्दी गर्नु भएन, हरेक टाइम जो भ्रष्टाचार गर्नु भएन। त्यस कारणले हाम्रो मेरो माननीयज्यूको यो उसले गर्दाखेरि उहाँको भिजनले गर्दाखेरि यो हाम्रो देश बनाउनु पर्छ हामी सबैको।
माननीय हर्क साम्पाङले बाटो सिकाए, सफा आफ्नो सहर सफा गर्नुको लागि सिकाए, अनि त्यही बाटोमा तपाईँहरू।
हजुर, सिकायो, सब सिकायो। उहाँको हर्कबादको भिजन भनेको कति हो कति हो हर्कबाद भनेको त्यो अब मनले यहाँ भनेर भनेर साध्यै छैन है। सबै एकदम राम्रै राम्रो मात्रै छ, त्यो राम्रै गर्नुपर्छ हामी सबैले, नराम्रो काम कुनै गर्नु हुँदैन।
हुन्छ हजुर, हस् हस्। लु बुवा नमस्कार, फेरि आइपुग्नु भयो।
नमस्कार हजुर। म त अघि बिहान तल, अहिले यहाँ।
बिहान चाहिँ कहाँ जानुभयो?
म सेराजुङ
ए, सिराजुन जानुहुन्छ बिहान।
थेरापी गर्नु।
आज त छिटो पो सकियो जस्तो छ, किन छिटो सकियो?
छिटो। खै के गर्नु,
तलतिर त जानु भएन, उता तलतिर जानु भएन, यहाँ मात्रै बराल्नु भयो।
खै मलाई थाहा भएन। अब जायो, ओ माथिसम्म गयो, उता पर पनि गयो नि, पल्लोपट्टि गयो, पल्लोपट्टि गयो,
ए तपाईँको मोबाइल भेट्यो कि भेटिएन?
भेटेन।
भेटिएन।
राम्रो मान्छेले लग्यो।
मोबाइल हराउनु 2 हप्ता भइसक्यो होइन? 3 हप्ता भइसक्यो।
3 हप्ता मोबाइल एउटा झोला, सानो झोला, त्यसमा यहाँ होइन, माथि ज्येष्ठ नागरिक पार्कमा त्यहाँ हाम्रो श्रमदाताले लगेको थियो होइन, अर्को।
ए कहाँ यहीँ हराएको? भेटिएन है।
त्यो अरू उसले लग्यो। मैले उसलाई अलिअलि पैसा पनि थियो, एउटा मोबाइल थियो, यस्तो कार्डहरू थियो।
पैसा नि थियो,
अब पैसा त त्यो म अझै 1-2 हजार दिन्छु भनेको
मोबाइल ल्याइदियो भने 1-2 हजार दिन्छु भन्नुभएको थियो होइन, तर ल्याइदिएन।
मेरो त्यो मोबाइलभित्र
पैसाभन्दा ठुलो मोबाइल पाएछ नि त।
मेरो त होइन, त्यो मोबाइलमा मेरो अरू मान्छेहरूको नाम थियो।
नम्बर थियो।
तर
कतिको सफा छ बुवा यहाँ आज? पहिलाभन्दा अहिले कतिको सफा छ?
पहिलाभन्दा त कहाँ भन, पहिला त यहाँ त गए
पहिलाभन्दा धेरै राम्रो।
धेरै राम्रो।
कति खुसी हुनुहुन्छ त?
म त धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ है।
हेर्नुहोस्, अब म यो अभियानमा लागेर माथि तिन्ने डाँडामा कस्तो मन्दिर बनाएको छ, तपाईँले पनि देख्नुभयो होला। त्यहाँ मलाई 50,000को घडी हो दियो, त्यो के अरे जर्मनीबाट।
चिन्ने डाँडामा दियो। खै त लाउनु भएको छैन त आज,
अर्कै छ त्यो, हराउनु ए खस्यो भने दिँदैन।
अर्कै रहेछ। 50,000को दियो है।
दुईवटा पठाएर थियो, एउटा उसलाई एउटा मलाई। अनि चेक भएर आएर हाम्रो माननीयज्यूको हातमा दिएर उसले खोलेर लगाइदिनु भएको छ।
भनेपछि धेरै खुसी हुनुहुन्छ।
म त खुसी छु नि, तर
तपाईँको काम देखेर पठाउँदो रहेछ होइन शुभचिन्तकहरूले।
मैले मागेको होइन, हजुर पठाएको छ, आयो। तर उहाँलाई म यही धरानको मान्छे रहेछ, मैले बिर्सी गएँ उसको नाम। म धेरै धन्यवाद दिन चाहन्छु उसलाई। उत्तरोत्तरको उसको प्रगति होस्। यही धरानको के अरे जर्मनीबाट पठायो। अब दुईटालाई 1 लाख,
ओहो, 1 लाख रुपियाँको पठायो दुईजनालाई।
यो एउटा मलाई एउटा अर्कोलाई पठायो भन्थ्यो।
ल हुन्छ बुवा, हस् हस्, धन्यवाद।
झन्डाको विषयमा केही बोलौँ?
ल नवीन सर नमस्कार।
नमस्कार।
आज त निकै सफा देखियो, छिटो पनि सकियो, कारण चाहिँ के रहेछ यो?
अब यो छिटो सकिएको होइन, विगत 2-3 दिनदेखि व्यापारीहरूले केही आफ्ना माग राखेर शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। त्यसले गर्दा पनि अलिकति अवरोध भएको कारणले गर्दा आज हामीले घन्टाघरदेखि मासतिर, बोरादेखि तलतिर र यो बरपिपल मासतिर मात्रै सरसफाइ गऱ्यौँ। आज हामी यतिमै चित्त बुझाएको छौँ।
तलतिर चाहिँ किन जानु भएन?
अब त्यहाँ केही आन्दोलन भइरहेको छ होइन, शान्तिपूर्ण भरे हाम्रो श्रमदाताहरू जाँदाखेरि केही भन्न भइरह्यो होला होइन, केही त्यो बिथलिएला आन्दोलन भनेर चाहिँ हामीले आज यता गऱ्यौँ। सभ्य बन्नु पर्छ नि त, हामी त्यहाँ त श्रम गर्न आएको र सरसफाइ गर्न आएको, त्यस कारणले हाम्रा जति पनि श्रमदाताहरूलाई उता नजानु भनेर होइन, उता नजानु भनेर यतै गरौँ भनेर चाहिँ हामीले भनेको।
आज छिटो सक्नुभयो। ए यो धरानको मुटु भानु चोकमा झन्डा निकै ठुलो छ होइन?
त्यो बाँकी चाहिँ
यो झन्डा फाटेको जस्तो पनि देखिन्छ, आधी टुक्रा छैन जस्तो पनि देखिन्छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
म यस विषयमा तपाईँले यही विषयमा म कुरा गर्न गइरहेको थिएँ तपाईँसँग। केही दिन अगाडि हाम्रो यहाँ श्रम संस्कृति पार्टीको कार्यक्रम हुँदाखेरि सत्य घलेले पनि भन्नुभएको थियो, यदि धरान उपमहानगरपालिकाले फेर्न सक्दैन भने हामी फेरिदिन्छौँ भनेर भनिएको थियो आजभन्दा 2-3 महिना अगाडि है। त्यतिखेरदेखि च्यातिएको एउटा यो भनेको चाहिँ धरानको मुटु भान्चोक धरान उपमहानगरपालिकालाई चिनाउने एउटा चिन्ह पनि हो है। चन्द्र सूर्य भनेको चाहिँ हाम्रो मुटु हो, तर यसरी यो झन्डा च्यातेको राख्नु भनेको चाहिँ धरान उपमहानगरपालिकाको हेलचक्राइ हो। र उहाँहरूले यो देशप्रति उहाँहरूलाई माया छैन कि के छैन त्यो हामी जान्दैनौँ। तर हामी के भन्न चाहन्छौँ भने हामी देशप्रेमी भएको नाताले, माटोप्रेमी र यो चन्द्र सूर्य प्रेमी भएको नाताले चाहिँ हामी के भन्न चाहन्छौँ भने यो झन्डा चाहिँ चाँडोभन्दा चाँडो फेरियोस्। यो झन्डा नफेरिनुको कारण चाहिँ के हो, उहाँहरूको गोजीबाट जाने होइन है। हामीहरूले दिएको जुन करद्वारा उहाँहरूले 2000 4000 जति पर्ला फेर्न त सक्नुहुन्छ नि, उहाँहरूको दायित्व हो नि त यो त धरान उपमहानगरपालिकाको है। यो भनेको त एउटा हाम्रो नेपालको शान हो र एउटा इज्जत हो नि त यो झन्डा भनेको त। आज यो झन्डा 3-4 महिनादेखि च्यातेको राख्नु भनेको चाहिँ धरान उपमहानगरपालिका बेइज्जत हो र धराने हरेक जनताको पनि बेइज्जत हो। उहाँहरूले सक्नुहुन्न, यति सक्नुहुन्न भने उहाँहरूले भन्नुहोस् हामीहरूलाई, हामी सक्दैनौँ, तपाईँहरूले केही न धराने जनताहरूले केही सहयोग उठाएर फेर्नु भन्नुहुन्छ भने हामी त्यसमा पनि रेडी छौँ। तर हामीहरूले दिएको करद्वारा नै यो झन्डा चाहिँ फेरियोस् र हाम्रो धरानको शान भनेकै यही मान्छेको मुटु हो। यस्तो च्यातेको झन्डा राख्नु भनेको धरान च्यातिनु हो, धरान बिग्रिनु हो, धरान नासिनु हो। एउटा यसले पनि एउटा सङ्केत दिन्छ क्या, यसलाई फेऱ्यो भने नयाँ परिवर्तन आउँछ।
छिटोभन्दा छिटो योलाई चाहिँ परिवर्तन गरियोस्, चेन्ज गरियोस्।
आज मैले तपाईँको जुन यो सामाजिक सञ्जाल मार्फत भनेको छु नि, आजको भोलिमा यो झन्डा चेन्ज गरिएको होस्। उहाँहरू सक्नुहुन्न भने यही मिडिया मार्फत म के भन्न चाहन्छु भने भन्नुहोस्, तपाईँहरूले हामीहरूलाई अडाउनुहोस्, हामी श्रमदाताहरूले 100, 200, 400 उठाएर भए पनि हामी यो झन्डा फेर्न तयार छौँ। जय माटो, जय देश, जय अर्को भारत।
हुन्छ, हस् हस्, धन्यवाद।
र अहिले जति पनि हाम्रो अभियानताहरू आउनुभएको छ र सम्पूर्ण यहीँ बसिदिनु होला। आज यहीँ समापन गर्नेछौँ र कतिजना हाम्रो चौतिर जानुभएको होला, हामी सबैलाई यहाँ बोलाएर अब हामी समापन गर्नेछौँ। त्योभन्दा अगाडि त्यत्तिकै बसिदिनु होला। आज खदामालाले तपाईँहरूलाई स्वागत अस्ति गर्नेहरूलाई गरिहाल्यो, अब यहाँ फेरि रहनेहरूलाई हामी खदामालाले स्वागत गर्नेछौँ। किन भन्दाखेरि 189 हप्ता पुगेको छ। मैले तपाईँलाई 190 हप्ताभित्र सबैलाई खदामालाले स्वागत गर्नेछ। किन भन्दा तपाईँहरूले पनि यो हाम्रो धरानका निम्ति भानु चौक सफा र सुन्दर हरियो सिटी, क्लिन सिटी, ग्रिन सिटी बनाउनुको निम्ति, स्वास्थ्य र सफा बनाउनुको निम्ति तपाईँहरूले पनि योगदान दिनुभएको छ। त्यत्तिकै म बाङ्गेल्यामको एक्लै आएर झाडु लगाएर यहाँनिर सम्भव छैन। र सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। र अब म तपाईँहरूलाई खदामालाको यहाँनिर सानो एउटा तपाईँहरूलाई लगाएर चाहिँ म केही कुरा राख्नेछु। र त्योभन्दा अगाडि यो माइक दिनुहुने हाम्रो एकजना व्यक्ति हुनुहुन्छ, उहाँले यो माइक हामीलाई यहाँनिर सौजन्य गर्नुभएको छ र उहाँको नाम हो, उहाँ प्रदेशको सदस्य पनि हुनुहुन्छ र उहाँ दीपक तुमी राई हुनुहुन्छ। उहाँलाई एकैछिन चाहिँ यहाँनिर आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम उहाँलाई म खदा लगाएर सम्मान गर्छु, किन भन्दा उहाँले यो माइक सौजन्य गर्नुभएको छ। उहाँको एकदम मनकारी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्दै आउनुभएको छ। त्यसै कारण बराबरको सहयोग गर्नुपर्छ। त्यसमा मिडियामा तपाईँले देख्नुहुनेछ। आज उहाँलाई हामी खदामाला लगाएर उहाँलाई धन्यवाद, स्वागत, धन्यवाद दिँदछौँ। सबैले जोरदार ताली दिएर चाहिँ सहयोग गरिदिनु होला। र त्यसरी नै अब हामी यहाँनिर बोलाउनेछौँ र त्यही जग्गामा तपाईँहरू बसिदिनु होला। म अब सबैलाई नाम सोध्दैन बोलाउनेछु, किनकि सबैको नाम यहाँ उसमा पढ्दाखेरि हुन्छ। उहाँ हाम्रो बहिनीको नाम के हो? भावना, भावना राई धरान 5बाट उहाँले धेरै अगाडिदेखि सहयोग गरिरहनु पर्छ यो सरसफाइ अभियानमा।
पर हेर्नु।
उहाँलाई यहाँ आइदिनुको लागि अनुरोध गर्दै खदामालाले स्वागत गरिदिनु हुनको लागि र सबैले जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ र यथास्थानमै बसिदिनु हुनका लागि अनुरोध गर्दछौँ। अब उहाँ हाम्रो म सबैलाई बोलाउनु छु। पहिला त हाम्रो यहाँ खामसाङ उहाँ हाम्रो उहाँ दाजु उहाँ हाम्रो पिबी दाई, सर्वप्रथम हाम्रो पिबी दाई सबैभन्दा उहाँलाई पुरानो साथ दिने अनि सँगै अहिलेसम्म उहाँले आएर साथ दिइरहनु पर्छ। उहाँ पिबी मगर हुनुहुन्छ धरान 15बाट। उहाँलाई खदा लगाएर सम्पूर्णले जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र हाम्रो यहाँनिर सामल भाइ, उहाँ पनि एकदम जेन्जी भाइ हुनुहुन्छ, उहाँलाई पनि खदामालाले स्वागत धन्यवाद गरौँ। उहाँ हाम्रो दाइ पनि आउनु होला, धर्मेन्द्र दाई पनि आउनु होला। अस्ति को कोलाई गरेको थियो हामीले यहाँ हेरेन। दाजु, उहाँ दाजुलाई भयो। उहाँ हाम्रो धर्मेन्द्र राई, उहाँलाई पनि खदाले लगाएर उहाँ जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। अब हाम्रो चन्द्रकला, उहाँ चन्द्रकला, उहाँ हाम्रो के पो उहाँको तपाईँ राई भएछ, तपाईँ पनि आउनु होला। हाम्रो असिन ल खदा लगाएर उहाँलाई हामीले सम्मान गरौँ। असिनी चन्द्रकलाले अस्ति भयो, हाम्रो क्यामेराम्यानलाई अप्ठ्यारो परेछ। त्यही यहाँ चाहिँ एकछिनमा बसिदिनु त, उहाँलाई पनि लगाइदिनु न, उहाँलाई पनि लगाइदिनु त। अनि यहाँ पनि छ, यहाँ तिनजनालाई पनि छ, यहाँ उहाँ दाइ पनि छ, यहाँ त आउनु न, यता यता पहिला यहाँ आउनु न, यहाँ कता कतिवटा छ? एक दुई, यहाँ उहाँ दाइलाई पनि लगाइदिनु माथि, उहाँबाट दाजुलाई पनि लगाइदिनु। अनि यहाँनिर छ दुईजना, दुईजना नै लगाइदिनु। अनि यहाँ कोही स्पेस छ हाम्रो यो भानुचोक सरसफाइ अभियानमा यत्रो योगदान दिनुपर्छ। तपाईँहरूको सहयोगले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै कारणले अब हामी समापनतर्फ जानेछौँ। सबैभन्दा पहिला तपाईँहरूलाई सानो छोटकरीमा कुरा राखिदिनु हुनुको लागि हाम्रा चट्ट केही कुरो चाहिँ राखिदिनु हुनुको लागि यहाँनिर म उहाँलाई चाहिँ अनुरोध गरेर बोलाउन चाहेँ। यहाँनिर माइक हस्तान्तरण उहाँलाई मैले गरेँ। हस्, धन्यवाद। धन्यवाद। हाम्रा आज 189 हप्ताका हाम्रो सरसफाइ अभियानका संयोजक, हाम्रो श्रम शक्ति पार्टीको प्रदेशका उपाध्यक्ष गाङटे लेप्चोज्यू, उपाध्यक्ष गाङटे लेप्चोज्यू, केन्द्रबाट पाल्नुभएका हाम्रा केन्द्रीय सचिवज्यूहरू, प्रदेशबाट पाल्नुभएका प्रदेश कमिटी सदस्यज्यूहरू, जिल्लाबाट पाल्नुभएका जिल्ला कमिटी सदस्यज्यूहरू, नगरबाट पाल्नुभएका नगर कमिटी सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा संयोजक अथवा प्रतिनिधिज्यूहरू, स्वतन्त्र महिला दिदी सम्मानज्यूहरू र सम्पूर्ण अगुवाई श्रमदाताज्यूहरूलाई म प्रदेश कमिटी श्रम शक्ति पार्टीको प्रदेश कमिटी सदस्य दीपक दुलीराईको तर्फबाट हार्दिक नमस्कार गर्दा टक्राउन चाहन्छु। र यसै गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि हरेक हाम्रो कार्यक्रममा तपाईँहरूले देश विदेशमा पुर्याइराख्नु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सरसफाइ अभियान भनेको हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको अभियान भएको हुनाले हामीले यो 119 हप्ता 89 हप्ताका हाम्रो सरसफाइ अभियानको संयोजक हाम्रो बाङ्देल लेप्चेज्यू आदरणीय दाजुलाई जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र पूर्ण ठाउँबाट पाल्नुभएका हाम्रा गाउँका श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सरसफाइ अभियान मात्र होइन, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक अभियानहरू चलिरहेछ। अर्को बाँकी हो भन्ने कुरो तपाईँले पुस्तक पनि तपाईँले कसरी सञ्चालन गरिरहेको भन्ने कुरो हामीले तपाईँहरूले मिडिया मार्फत पनि तपाईँले देखिराख्नु छ, बुझिराख्नु भएको छ। हाम्रो एकसाथ यो सरसफाइ अभियान मात्रै होइन, हरेक कार्यक्रमहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो जोडिसकेको छ। हामीले ठाउँ ठाउँमा पुल बनाएको छौँ, हामीले जेन्जी स्मारक पार्क बनाएको छौँ। सबैभन्दा पहिला हामीले स्वतन्त्र रूपमा हाम्रो श्रद्धेय अध्यक्ष अहिले श्रम शक्ति पार्टीका माननीय श्री हर्कराज साम्पाङज्यू मेयर हुँदादेखि कोका भाकीको भातैको पानी लिएर हामीले यहाँ धरानको जनतालाई दिनमा 50 लाख लिटर चाहिँ त्यो पानी बिना बिजुलीको बिल बिना पानी, त्यो पानी यहाँ धरानमा विशेष गरेर विशेष वार्डै भन्नुपर्छ। हाम्रो 15 मान धन्यवाद ट्याङ्की हुँदै हाम्रो 15 नम्बर आइपुगेको छ। मेरो 15 नम्बर वार्ड हो। 17 र 11ले टोटल पानी खाएको छ, पिएको छ। हामीले त्यही पानीको जल चढाएर भगवान्सँग हामी प्रार्थना गर्छौँ। तर त्यही हर्क साम्पाङको अभियानबाट आएको पानी खाएर चाहिँ त्यही हर्क साम्पाङज्यूको लाई चाहिँ दिनरात गाली गर्नु छ भने तपाईँहरूलाई हामीले भन्नु केही पनि छैन। त्यही हर्क साम्पाङले को भिजनबाट 98 दिनमा ब्रिटिसको पालामा ब्रिटिसले ल्याउन नसकेको पानी, विदेशीले ल्याउन नसकेको, ब्रिटिसले ल्याउन नसकेको पानी हर्क साम्पाङज्यू मेयर हुँदाखेरि 98 दिनमा चाहिँ धरानमा झारेर धरानको लाखौँ जनतालाई त्यो पानी खुवाउनु पर्छ। तर त्यही पानी खाएर त तपाईँले हर्क साम्पाङज्यूलाई नै जसले पालेको ढोकले आँखा थुङ्छ भने जस्तो जसले पानी खुवायो त्यो पानी खुवाउने व्यक्तिलाई पनि तपाईँले गाली गरिराख्नुपर्छ। तर यो काम तपाईँले बन्द गर्नुहोस्। हर्क साम्पाङको अभियानमा त तपाईँले सिक्नु पर्ने हुन्छ, हरेक कार्यक्रममा सिक्नु पर्ने हुन्छ। सरसफाइ अभियान मात्रै होइन, हामीले सरसफाइ अभियान मात्रै चलाइरहेको छौँ, हाम्रो ठाउँ ठाउँमा जेनजीसँग पार पर्नेछ। आज विरोधीहरूले नै भन्ने गर्ने भएको छ, उहाँहरूसँग म विपक्षी दलको साथीहरूसँग हामी विशेष वार्डमा हामी घुमिरहेको छौँ, हात्तीमाला कार्यक्रम गरिरहेको छौँ। उहाँले भन्नुहुन्छ हर्क साम्पाङले लिएको अभियानहरू एकदम राम्रो छ, भिजन राम्रो छ, तर के गर्नु, हामी त पुरानो पार्टीले गर्दाखेरि पार्टीको नीति नियम मान्नु पर्यो। त्यो पार्टीको नियम पार्टी र जातिभन्दा माथि उठेर तपाईँ देशको विकास गर्न लागि तपाईँ अगाडि बढ्नुहोस्। त्यो हर्कबाद एक दिन न एक दिन तपाईँ हर्कबादमा तपाईँ जोडिनु हुन्छ, जोडिनै पर्ने हुन्छ। हामी यस धरतीमा, हामी यही माटोमा जन्मेर यही माटोमा हामी विलय हुनुपर्छ, एक दिन अवश्य विलय हुनुपर्छ। त्यसो भएको हुनाले हामीले कसैले पनि पार्टी र जातिभन्दा माथि उठेर देशको विकास गरौँ, हामीले सिमानाको रक्षा गरौँ। यो हर्कबाद एक दिन न एक दिन तपाईँ हर्कबादमा जोडिनै पर्नेछ, ढिलो चाँडो हो। हामी यही मिडिया मार्फत, तपाईँको मिडिया मार्फत भन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब संसदीय पार्टीको हर्कबाद लागू भइसकेको छ। अब माटोमै भइसकेको छ देश, संसदीय पार्टीले लिड गरिसकेको छ। तपाईँलाई लाग्छ हिजो अस्ति गएको चुनावमा, 82को चुनावमा लागिरहेको होला हर्क साम्पाङले 3 सिट मात्रै लियो भनेर, तर हामी दोस्रो स्थानमा छौँ। हामी 14 जिल्ला, 1 नम्बर कतै 14 जिल्लामा हामी दोस्रो स्थानमा छौँ, माटोको दोस्रो स्थानमा छौँ। तपाईँले भोट भनेको तपाईँले देख्नु होला पक्कै पनि। तर अब हामी 84को चुनावमा हामी पहिलो हुनेछौँ, स्थानीय चुनाव 753 पालिकामा हामी पहिलो हुनेछौँ र हामी आउने सङ्घीय चुनावमा हामी पहिलो भएर यो देशको प्रधानमन्त्री हामी हर्क साम्पाङलाई बनाएर हर्क साम्पाङको भिजनमा हामी 10 वर्ष यो देश हामी चलाउनेछौँ। त्यस पछाडि हामी यो देशमा के हुन्छ भन्ने कुरो हर्क साम्पाङको अभियान, हर्क साम्पाङको भिजनमा यो देश गइसके पछाडि, उहाँले यो देशको नेतृत्व गरिसके पछाडि यो देशले कायापलट गरेन भने दीपक राई लगायत हामी कोही पनि यहाँ नेपालमा हामी बसेर हामी देशै छोडेर हिँड्नेछौँ। तर देशको नेतृत्व चाहिँ गर्नु दिनु पर्यो, तपाईँले हर्क साम्पाङले गर्नु दिनु पर्यो। प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री बनाएर देखाउनुहोस् त, दिनुहोस् त। त्यस पछाडि हर्कबादले केसम्म गर्दछ, अहिले के गरिरहेछ, भोलि के गरिरहेछ भन्ने कुरो तपाईँहरूले आम नेपाली 3 करोड नेपाली जनताले बुझ्नेछन्। त्यसो भन्दै अब सम्पूर्ण हाम्रो हरेक कार्यक्रममा तपाईँहरू जोडिनुहुनेछ। आमा बाबा दाजु तथा दिदीबहिनीहरूलाई म यही आह्वान गर्दै मेरो दुई शब्द यही नै टुङ्गाउँछु। धन्यवाद।
जुट्ने भए विभाजनका प्रकारदेखि माथि उठ्ने भए। त्यसै कारणले तपाईँ हामी सबै असम्भव भन्ने कुरो केही पनि छैन। यदि तपाईँ हामी एकजुट भएर त्यो नराम्रो कुराहरूलाई टेकेर माथि उठ्नुपर्छ, पक्कै पनि तपाईँ हामीले सोचेको कुरो, हाम्रो हर्कबादमा लेखेको सबै तपाईँ हामीले नै गर्ने हो, राम्रो कामको निम्ति तपाईँ हामी जुट्ने हो भन्दै आजको 189 हप्ताको यो हाम्रो सरसफाइ अभियान समापन भएको घोषणा गर्दै सबैलाई एकपल्ट हाम्रो सामूहिक तस्बिर लिनको लागि हार्दिक अनुरोध गर्दै सबै यहाँ क्लोज भइदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।